हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ।
हिमाल पहाड तराईका गीत,
चार जात 36 वर्णका गीत,
रीतिरिवाज र संस्कृतिका गीत, पछिल्लो पुस्ताले अत्यन्तै रुचाएको गीत दोहोरी गीत,
लोकगीत, लोकगीत र दोहोरी गीतको संयुक्त कार्यक्रम सुसेली।
अलिअलि राम्रा पक्ष, अलिअलि नराम्रा पक्षको विवेचना, संचार, श्रोता, प्रविधि, कलाकार र कम्पनीको विश्लेषण गर्दै हप्ताको सातै दिन कार्यक्रम सुसेली सुसेली सुसेली। यो सुन्दर सुमधुर संगीत धुनसँगै शुभारम्भ हुने कार्यक्रम सुसेलीको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण मित्रहरूमा प्रविधि संयोजनतर्फ सबिना लामासँगै म रवि घिमिरे तपाई सबैलाई हार्दिक हार्दिक स्वागत तथा सन्ध्याकालीन न्यानो अभिवादन गर्दछौं। आदरणीय मित्रहरू, कार्यक्रम सुसेली तपाई रेडियो जाल्पा 104.5 मेगाहर्जको ध्वनि तरंगमा सधैँ बेलुका 5 बजेको जाल्पा बुलेटिनपछि 6 बजेसम्म र यसको पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म पनि सुन्दै आइराख्नु भएको छ। यो कार्यक्रम नेपाली लोक सांगीतिक क्षेत्रसँग सम्बन्धित कार्यक्रम भएकाले कार्यक्रम सुसेलीभित्र हामीले लोक सांगीतिक क्षेत्रका सम्पूर्ण विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौं। कहिले हामी कलाकर्मीसँगको अन्तरङ्ग भलाकुसारीमा जुट्ने गर्छौं त कहिले हामी तपाई मित्रहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने गर्छौं। त्यसै गरी कार्यक्रम सुसेलीभित्र पछिल्लो समय नेपाली लोक सांगीतिक क्षेत्रमा देखिएका धमिला पक्षको व्याख्या र विवेचना गर्ने गर्छौं भने कहिले राम्रा पक्षको खोलेर प्रशंसा एवं विवेचना समेत गर्ने गर्दछौं। कार्यक्रम सुसेलीभित्र कलाकार, कम्पनी, प्रविधि र संचार क्षेत्रमा देखिएका विचलनको पनि हामीले सँगै व्याख्या र विश्लेषण गर्ने गरेका छौं। आदरणीय मित्रहरू, आजको अर्को एउटा बिल्कुलै नौलो श्रृङ्खलामा रेडियो ध्वनि तरंग मार्फत तपाईँको बस्तीसम्म आइसकेका छौं। मित्रहरू, तपाईँ यतिखेर के गर्दै हुनुहुन्छ? पक्कै पनि विद्यार्थी मित्रहरू स्कुल कलेज सकाएर घर फर्किसक्नु भएको छ होला। मेलापातमा जानुभएका साथीहरू पनि बिस्तारै घर फर्कँदै हुनुहुन्छ होला। त्यसै गरी शिक्षालयमा शिक्षा दान गरिसकेपछि गुरुवर्गहरू पनि यतिखेर घर फर्कनु भएको छ होला। कतिपय साथीहरू व्यापार व्यवसायमा तल्लीन रहनु भएको छ होला र गृहिणी मित्रहरूले यतिखेर गोठ र भान्साको काम सम्हाल्दै हुनुहुन्छ होला। जे होस्, तपाईँ जहाँ हुनुहुन्छ, जसरी रहनु भएको छ, यतिखेर कार्यक्रम सुसेली सुन्नका लागि तयारी अवस्थामा रहनु भएको छ। यो आशा र विश्वास हामीले मनभरि सङ्घालेका छौँ। हार्दिक आग्रह गर्छौँ, आजको अर्को एउटा बिल्कुलै नौलो श्रृङ्खलामा म एक्लै तपाईँको गाउँ बस्तीमा आइराखेको छैन, मसँग एकजना सांगीतिक पाहुना पनि सँगै हुनुहुन्छ। त्यसकारण आजको यो अङ्कलाई नछुटाउनका लागि तपाईँको आधा मन हामीतिर केन्द्रित गर्न म तपाईँलाई पुनः एकचोटि हार्दिक आग्रह गर्दछु। आदरणीय मित्रहरू, कार्यक्रम सुसेलीको आजको यो अङ्कभित्र को अतिथि रहनु भएको छ त सायद तपाईँको मनमा यतिखेर खुल्दुली भइसकेको हुनुपर्छ। आदरणीय मित्रहरू, आजको यो अङ्कमा हामीसँग एकजना कलाकार स्टुडियोमा हुनुहुन्छ, उहाँसँगको भलाकुसारीमा जोड्नेछौँ। आजको अङ्कमा को अतिथि हुनुहुन्छ होला, तपाईँको मनमा भएको जिज्ञासालाई यतिखेर म मेटाउन चाहन्छु। आजको अङ्कमा हामीसँग गीतकार सर्मिला बोगटी हुनुहुन्छ। कार्यक्रम सुसेलीको यो यात्राभित्र उहाँलाई स्वागत गर्नुभन्दा पूर्व उहाँको बारेमा संक्षिप्त जानकारी। बुवा रामबहादुर थापा र आमा वृन्दा थापाको कोखबाट पुर्कोट 1 बढहरी तनहुँमा जन्मनु भएकी आजका अतिथि कलाकार सर्मिला बोगटी एक छोरा र 5 छोरीमा परिवारको साइली छोरी हुनुहुन्छ। विक्रमसम्म 2051 सालमा कालिका मावि पुर्कोटबाट प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभएकी आजका अतिथि कलाकार सर्मिला बोगटीले विक्रमसम्म 2054 सालमा प्रवीणता प्रमाणपत्र तहको शिक्षा पूरा गर्नुभएको हो। सानैदेखि रेडियो नेपालबाट बज्ने कार्यक्रमहरू र लोकगीत संगीतको पारखी भएको बताउनुहुने आजकै अतिथि कलाकार सर्मिला बोगटीले स्कुली जीवनदेखि नै गीत कविता लेख्ने र कार्यक्रमहरूमा भाग लिने गरेको कुरा यतिखेर हामीलाई बताउनुहुन्छ। गायन विधामा सानैदेखि रुचि भए तापनि सृजना प्रस्फुटनमा अलि धक मान्ने गरेको कुरा बताउनुहुने कलाकार सर्मिला बोगटीले काठमाडौँ छिरेपछि आफ्नो सृजनाको कलमलाई अझ फराकिलो बनाउने मौका पाएको हामीलाई यतिखेर आफ्नो अनुभव सुनाउनुहुन्छ। विक्रमसम्म 2051 सालमा उच्च शिक्षा हासिल गर्न काठमाडौँ भित्रनु भएकी आजका अतिथि सर्मिला बोगटीले विक्रमसम्म 2062 सालमा बाचा तोडेर एल्बमबाट आफ्नो औपचारिक सांगीतिक यात्राको प्रारम्भ गर्नुभएको हो। हालसम्म आफ्नै बहिनी गायिका उर्वशी थापासँग मिलेर 2062 सालमा बाचा तोडेर, विक्रमसम्म 2064 सालमा पुतली रेलैमा र विक्रमसम्म 2066 सालमा फोनमा कुराभो गरी हालसम्म 3वटा गीत संग्रह प्रकाशित गरिसक्नुभएकी कलाकार सर्मिला बोगटीले हालसम्म करिब 5 दर्जन भन्दा बढी गीत सृजना पनि गरिसक्नु भएको छ। गायन विधामा खासै औपचारिक रूपमा लाग्ने सोच नबनाए पनि विभिन्न रेडियोका कार्यक्रमहरूमा सहभागी हुँदा थुप्रै पुरस्कार प्राप्त गर्नुभएको छ। हाल सातदोबाटो काठमाडौँमा श्रीमान नवराज बोगटी र दुई सन्तानका साथमा अस्थायी रूपमा बसोबास गर्दै आउनुभएकी कलाकार सर्मिला बोगटीले यो सांगीतिक क्षेत्रलाई एउटा रुचिको क्षेत्रको रूपमा अवलम्बन गर्दै आउनु भएको छ। आजका अतिथि कलाकार सर्मिला बोगटीको बारेमा यो संक्षिप्त जानकारी प्रस्तुत गरिसकेपछि यो मूलधारमा उहाँलाई स्वागत गर्नुभन्दा पूर्व एउटा सुन्दर सुमधुर सृजना हामी अग्रभागमा प्रस्तुत गर्न चाहन्छौँ। राधिका हमाल र राजु परियारले गाउनुभएको हो गीत र लय सृजना आजका अतिथि कलाकार सर्मिला बोगटीले गर्नुभएको हो। फोनमा कुरा भो गीत संग्रहबाट साभार गरेर यो शीर्ष भाका तपाईँको बीचमा हामी प्रस्तुत गर्न चाहन्छौँ। फोनमा कुरा भो छ छैन भाग्यमा लगन जुराको।
सम्झी सम्झी पर्दैछ रुन, फोनमै कुरा पाइएन भेटौँ न, फोनमा कुरा भो, फोनमा कुरा भो, छ छैन भाग्यमा लगन जुराको। पर्दैछ रुन, फोनमै कुरा पाइएन भेटौँ न, फोनमा कुरा भो,
हजुर, फोनमा कुरा भो छ छैन भाग्यमा लगन जुराको। यतिखेर यो भाका हामीले तपाईँको बीचमा प्रस्तुत गरिसकेका छौँ। राधिका हमाल र राजु परियारले गाउनुभएको गीत यतिखेर हामीले तपाईँलाई सुनायौँ। गीत र लय सृजना आजका अतिथि कलाकार सर्मिला बोगटीले गर्नुभएको हो। पक्कै पनि फोन वार्ताका कुराहरू थिए, तर लगन जुर्ने नजुर्ने कुराहरू थिए। उहाँको लगन त जुरिसकेको छ, सायद लगन नजुर्दै यो गीत लेख्नु भएको हो कि के हो, यो बारेमा हामीले आजको यो अङ्कमा खोतल्ने प्रयास गर्नेछौँ। उहाँलाई यो यात्रामा स्वागत गर्न चाहन्छु। शर्मिलाजी, कार्यक्रम सुसेलीभित्र यहाँलाई हार्दिक स्वागत गर्छु।
धन्यवाद। अनि रेडियो जाल्पा सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु।
शर्मिलाजी, पछिल्ला दिनचर्याहरू कसरी बिताइरहनु भएको छ?
दिनचर्याहरू खासै त्यस्तो छैन, खासै यत्तिकै बितिरहेको छ भन्दा पनि हुन्छ, सामान्यतया बितिरहेको छ।
सामान्यतया होइन, अरू कलाकार जस्तो व्यस्त जिन्दगी छैन यहाँको।
हजुर, छैन भन्नु पर्यो।
जे होस्, सृजनाको कलम चाहिँ घरमै रहे तापनि काम गर्दा पनि चलाउनुहुन्छ।
हजुर, सृजना गर्न चाहिँ छोडेको छैन।
हजुर, तर व्यस्त जिन्दगी होइन कलाकारिता क्षेत्रमा।
हजुर,
कुराकानीको थालनी सुरुवातदेखि गर्न चाहन्छु। बाल्यकालदेखिको यात्रा सुरुवात गर्दा अथवा कुराकानीको थालनी बाल्यकालदेखि गर्दा कुराकानी रोचक लाग्ने गर्छ। पुर्कोट तनहुँमा जन्मनुभयो, बाल्यकालको जीवन कस्तो थियो अलिकति सम्झाउन यतिखेर।
बाल्यकालको जीवन त्यस्तै हो, खासै धेरैजना थियौँ छोराछोरी। अब खास सामान्य नै हो, त्यस्तो सम्झनु लायकको केही पनि छैन जस्तो लाग्छ।
भनेको यतिखेरको जिन्दगी रमाइलो कि बाल्यकालको जिन्दगी रमाइलो?
रमाइलो त बाल्यकालकै हुन्छ नि। अब दिदीहरू हुनुहुन्थ्यो, अब आमाहरू बुवाहरू हुनुहुन्थ्यो, अनि खासै काम केही गर्नु पर्दैन थियो, अनि रमाइलोसँग त्यति रमाइलो त रमाइलो हो होइन, बाल्यकालकै रमाइलो हुन्छ नि जिन्दगी त।
बाल्यकालकै हुन्छ। हजुर हजुर, बाल्यकालकै रमाइलो लाग्छ। हुन त यतिखेर पनि रमाइरहनु भएको छ साङ्गीतिक क्षेत्रमा, पेसागत रूपमा नलागे पनि रुचि पुरा गर्ने हिसाबले सिर्जनाहरू राम्रा जन्माउनु भएको छ। सम्भाव्यता हुँदा हुँदै पनि अरू कलाकार जस्तो लागि पर्नु भएको छैन। अलिकति जान्न चाहे, स्वभावको हिसाबले परिवारमा अरू सदस्य भन्दा शर्मिलाजीको स्वभाव पृथक थियो अथवा मिल्दोजुल्दो थियो?
मिल्दोजुल्दो नै हो, त्यस्तो पृथक त होइन, र पनि जे होस् त्यति साह्रो कोही पनि त्यस्तो छैन, सबैजना मिल्दा जुल्दै छौँ हामी। त्यस्तो चकचक गर्ने त्यस्तो केही पनि छैन क्या, हामी सबैजना सोझै हिसाबका छौँ भनौँ न, सोझै।
हजुर, शान्त स्वभावको सोझो पाराका हुनुहुन्छ सबै सन्तानहरू। अलिकति छोरीहरूको बारेमा जान्न चाहे, 5 दिदीबहिनी मध्ये साइली छोरी हुनुहुन्छ शर्मिलाजी। अरू दिदीबहिनीको स्वभाव भन्दा शर्मिलाजीको स्वभाव भिन्न थियो अथवा मिल्दोजुल्दो थियो? अरूहरूले पनि गीत सङ्गीत सुन्ने अनि सृजनाको कलम चलाउने गर्नुहुन्थ्यो, के थियो?
यस्तो थियो। अब सुन्न त सबैले सुन्नुहुन्थ्यो, दिदीहरूले पनि सुन्नुहुन्थ्यो गीत, अब मैले पनि सुन्थेँ, भाइले बहिनीहरू सबैले सुन्थे। दिदीहरूले चाहिँ अब खोइ चाहेर पनि लेख्नु भएन कि अब के गर्नुभयो थाहा छैन। मैले चाहिँ पहिल्यैदेखि लेख्थेँ, लेखेर लुकाएर राख्थेँ, अनि त्यसपछि पछि कुनै दिन हेर्नु मन लाग्यो भने हेर्थेँ, अनि पछि फेरि देखाउँथेँ, दिदीहरूलाई पनि देखाउँथेँ।
हजुर,
अनि त्यसपछि ल ल राम्रोसँग लेख, पछि गएर केही गर्नुपर्छ भन्नुहुन्थ्यो दिदीहरूले।
दिदीहरूले।
अनि सोचेको थिइनँ मैले यसरी लेखेर यसरी गर्छु होला, यो ठाउँसम्म आइपुग्छु होला भनेर मैले सोचेको थिएन।
हजुर
अनि त्यसपछि पछि बहिनी पनि ऊ भए, बहिनी पनि अलिअलि लेख्ने अनि गाउने त्यो गर्न थाली।
हजुर, उर्वशी थापा गायिका।
हजुर हजुर।
हजुर,
अनि त्यसपछि पछि काठमाडौँ आइसकेपछि पहिल्यै त अब म त पहिल्यै आएँ, अलि पछि आए पनि उसले चाहिँ के भन्यो भने दिदी हामी पनि गरौँ न, सबैले गरेका छन् त हामीले पनि त गर्न सकिन्छ होला नि केही भन्ने कुरा भयो। अनि त्यसपछि एउटा गीत तयार गरेर बाछा तोडेर निकालियो भनौँ न।
2062 सालमा।
हजुर,
हजुर, अनि अलिकति जान्न चाहे, सृजनाको कलम चलाउनका लागि कुन कुराले बढी प्रेरित गरे जस्तो लाग्छ शर्मिलाजीलाई सानोमा?
यही भनेर त भन्न सक्दिनँ म, किनभने स्कुलमा गाउँथे अरूले, यसले लेखेको भन्ने हुन्थ्यो, अनि कता कता मलाई पनि मैले पनि लेख्छु होला हो यस्तो गीत जस्तो लाग्थ्यो। अनि अलिअलि लेख्थेँ, कुनै राम्रै ठिकै लाग्थ्यो, कुनै चाहिँ यस्तो पनि लेख्ने होइन जस्तो लाग्थ्यो, अरूलाई देखाउन लाज लाग्थ्यो, यस्तो पनि लेख्ने हुन्छ भन्छन् होला कि भन्ने जस्तो लाग्थ्यो।
हजुर हजुर
अनि लेख्न चाहिँ लेख्थेँ, पहिल्यैदेखि लेख्थेँ, राख्ने, एउटा सानो पेपर भेटे पनि लेखिहाल्ने, अनि खाली पाना देखेँ कि लेखिहाल्ने, त्यस्तो गर्थेँ मैले।
हजुर हजुर
लेख्दै बरु कतै लुकाएर राख्ने, ब्याग अब त्यो किताबको पानाभित्र राख्ने, त्यस्तो गरेर राख्थेँ।
हजुर हजुर
अनि पछि हेर्थेँ, बिस्तारै लेख्दै जान्थेँ। अहिले पनि खोज्यो भने घरमा हेऱ्यो भने कति होला नि कति होला नि त्यो टुक्रा टुक्रा लेखिराखेको।
हजुर, अहिले पनि ती पुराना सृजनाहरू भेटाउनुहुन्छ।
हजुर, कहिलेकाहीँ घरमा गएको बेलामा त्यो निकालेर हेर्ने गर्छु, मैले यस्तो लेख्थेँ है पहिला भन्ने जस्तो लाग्छ।
हजुर हजुर, अनि यहाँले बताउनु भयो जब सांस्कृतिक कार्यक्रमहरू हुन्थे गायन पाटोमा प्रस्तुत गरिरहँदा गीत सृजनाको पाटोतर्फ अलि बढी झुकाव रहेको मैले पाएँ बुझ्दाखेरि।
हजुर।
जस्तै कविता वाचन, गीत गायनमा यहाँको सृजनाको पाटो अलि सूक्ष्म विश्लेषण गर्ने पाटो रहेछ सानैदेखि, होइन?
हजुर।
त्यसरी कलम चलाउन थाल्नुभयो। जब काठमाडौँ भित्रनुभयो, काठमाडौँभित्रै चाहिँ उच्च शिक्षा हासिल गर्ने नै थियो। जब बहिनीको प्रेरणा यहाँले पाउनुभयो, हामी दुईजना मिलेर केही गरौँ भन्ने खालको सोच बहिनीले पाल्नुभयो, त्यसपछि बाचा तोडेर गीति सङ्ग्रह प्रकाशनमा ल्याउनु भयो।
हजुर।
सुरुवातसँगै खर्च कसरी जुटाउनु भयो आफ्नो रहर पुरा गर्नका लागि?
खर्च त त्यस्तै हो, अब यता माग्यो उता माग्यो, मम्मीहरूसँग माग्यो गरेर अलिअलि गरेर जुटाइयो। केही होला कि अब खासै होला नै, अब कमाइएला भन्ने त थिएन नै र भएन पनि।
हजुर
अनि त्यस्तै यताउति अलिअलि अलिअलि गर्दै जम्मा गरेका पैसाहरूले खर्च गऱ्यौँ।
हजुर। यो क्षेत्रतर्फ लाग्नका लागि बुवा आमाले कतिको स्वीकृति दिनुहुन्थ्यो यहाँहरूलाई?
दिनुहुन्थ्यो। बुवा त अब पहिल्यैदेखि हामीलाई गीत गाउन सिकाउने, नाच्न सिकाउने गर्नुहुन्थ्यो। बुवा चाहिँ साथी जस्तै गरेर हामीसँग खेलिदिनुहुन्थ्यो।
हजुर,
अझै पनि साथी जस्तै व्यवहार गर्नुहुन्छ बुवा मम्मीहरू त। हाम्रो त्यस्तो नलाग यस्तो नगर भन्ने छैन। बाचा तोडेर रेकर्ड गर्ने बेलामा जतिचोटि हामी गयो स्टुडियो त्यतिचोटि बुवा र आमा पनि जानुभएको थियो।
त्यत्रो सहयोग पाउनुभयो।
हजुर। अनि भन्नुहुन्थ्यो अब अरूले लेखेको जस्तो शब्द त तिमीहरूले पनि लेखेका छौ नि, किन आत्तिन्छौ, अब भए होस् नभए अलिक कमसेकम नाम त हुन्छ, नआत्ती जे होला होला भन्नुहुन्थ्यो।
त्यतिखेर यो बाचा तोडेर गीति सङ्ग्रह निकाल्दै गर्दा विवाहित पनि हुनुहुन्थ्यो शर्मिलाजी, होइन?
हजुर।
यता घरबाट कतिको समर्थन हुन्थ्यो?
घरबाट पनि श्रीमानले पनि कहिले पनि रोक्नु भएन, नगर यस्तो चाहिँ। आजभोलि चाहिँ भन्नुहुन्छ यो नाम मात्रै भएर पनि अति भइसक्यो, अब त्यो यस्तो छोडिदिए पनि हुन्छ भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ, दिक्क लाग्दो होला।
हजुर हजुर।
र पनि जे होस् त्यस्तो साह्रै रोकावट चाहिँ कहीँबाट पनि भएन र
तर सुरुवातका दिनहरूमा समर्थन नै गर्नुभयो, अहिले पनि गर्नुहुन्छ, मलाई पनि थाहा छ त्यो कुरा।
अहिले पनि गर्नु।
जे होस् सृजनाको कलम चलाउनका लागि, कुनै साङ्गीतिक कार्यक्रममा सहभागिता जनाउनका लागि अथवा गीत रेकर्ड गर्नका लागि अहिले पनि छेकबार छैन, स्वतन्त्र हुनुहुन्छ सृजनाको कलम चलाउनका लागि। त्यो परिवेश, त्यो वातावरण सबैलाई नमिल्न सक्छ। नेपालमा नारीहरूको अवस्था हामीले हेऱ्यौँ भने निकै दयनीय छ। चुलो चौकोमा मात्रै सीमित गर्ने खालको परम्परा र प्रथा पनि छ, तर यहाँलाई त्यो छैन। स्वतन्त्र जिन्दगी जिइरहनु भएको छ सृजनाको पाटोमा अथवा साङ्गीतिक माहौलमा, त्यो हिसाबले सौभाग्य ठान्नुहुन्छ आफूलाई।
हजुर, त्यो चाहिँ हजुर।
एउटा कुरा जान्न चाहेँ, धेरैका दिदीबहिनीहरूमा मैले देख्ने गरेको छु, खासै दिदीबहिनीहरू मिल्दैनन्। उर्वशी थापा गायिका र यहाँको मिल्ती यस्तो छ कि चखेबाको जोडी जस्तै लाग्ने गर्छ मलाई।
हजुर, हामी एकदमै मिल्ने साथी, दिदी बहिनी जे भने पनि हामी दुईजना छौँ। हुन त हामी सबै दिदी बहिनी त्यस्तै छौँ, मिल्ने होइन, तर अरू चाहिँ अलिक टाढा हुनुहुन्छ, सायद त्यो भएर पनि होला।
हजुर,
हामी चाहिँ अलिक नजिक भयौँ, सायद त्यो भएर पनि हो कि हामी चाहिँ दिदी बहिनी भन्दा पनि साथी बढी छौँ।
साथीको सम्बन्ध हुन्छ दिदीबहिनीमा, होइन?
हजुर हजुर, दिदीबहिनीको नाता दिदीबहिनीमा छ र साथीको नाता साथीमै छ।
हजुर,
हामी दिदी बहिनी नै साथी हौँ।
साङ्गीतिक यात्रामा सहकार्य गर्नका लागि दिदीबहिनीको दुई हात मिलेको छ र यहाँसम्म आइरहनु भएको छ।
हजुर हजुर
मैले गायिका उर्वशी थापालाई पनि आमन्त्रण गरेको थिएँ, तर उहाँ कार्यव्यस्तताका कारण र अलिकति अस्वस्थ भएका कारण आउन सक्नु भएन। मित्रहरू, यतिखेर म जानकारी गराउँछु, दिदीबहिनी हुनुहुन्छ गायिका उर्वशी थापा र सर्मिला बोगटी। यति मिल्नुहुन्छ कि उदाहरण दिनु पर्यो भने तपाईँले सायद चिन्नुहुन्न होला, उहाँको नाम मैले लिने गर्छु। कुनै दिदीबहिनीको एउटा उदाहरण दिनु पर्यो भने यतिखेर जान्न चाहे शर्मिलाजी, जब बाचा तोडेर निकाल्नु भयो, त्यसपछि 2064 सालमा पुतली रेलीमा निकाल्नु भयो।
हजुर
बाचा तोडेर गीति सङ्ग्रहले खासै यहाँलाई अर्थ उपार्जनमा सघाउ पुर्याएन, आफ्नो नामका लागि केही टेवा पुर्याए जस्तो लाग्छ मलाई।
हजुर।
पुतली रेलीमा गीति सङ्ग्रहले चर्चा परिचर्चा कमाउनु भयो, लगानी कतिको उठाउनु भयो?
लगानी त नढाँटी भन्दाखेरि आजसम्म एक रुपियाँ पनि साङ्गीतिक क्षेत्रबाट ल एक रुपियाँ भनेर पनि लिएको छैन। नढाँटी भन्दाखेरि चाहिँ खर्च जस लगानी गरेर नाम एउटा आएको छ, त्यसैमा सन्तुष्ट छु, त्यति नै हो। जति गएको छ गएको गएछ, आएको छैन।
त्यस्तो अवस्था छ।
हजुर
त्यो हिसाबले लाग्नु भएन कि जस्तो लाग्छ, किनकि पछिल्लो समय हामीले हेऱ्यौँ भने अलिकति चल्ता फुर्ताहरू जोसँग मसँग सृजना छ भनेर आफैले चाहिँ आफ्नो सृजनाको दच प्रस्तुत गर्ने त्यस्ता कलाकार मात्रै अगाडि बढिराखेको अवस्था छ। यहाँले आफ्ना सृजनाहरूलाई राम्रो छ भनेर प्रस्तुत गर्नुहुन्न र माग्नेहरूलाई चाहिँ सहर्ष दिनुहुन्छ नहिचकिचाइकन, तर मसँग यस्तो खुबी छ भनेर देखाउनुहुन्न।
हजुर,
सायद त्यो हिसाबले पछि पर्नु भएको हो कि जस्तो लाग्छ मलाई।
सायद त्यो पनि हुनसक्छ।
अब लाग्न चाहन्छौँ गायनको पाटो। लय सृजना र सृजनाको कलम चलाउनुहुन्छ, तर गायनमा रुचि हुँदा हुँदै पनि, राम्रो स्वर हुँदा हुँदै पनि किन यहाँले गायन विधालाई त्यति राम्रोसँग अगाडि बढाउनु भएन?
मैले लेख्छु, म त्यसैमा ठिक छु कि जस्तो लाग्छ। सायद स्वर राम्रो छैन कि जस्तो लाग्छ मलाई, त्यो भएर पनि हो।
आफ्नो स्वरमा आफैलाई विश्वास छैन, सृजनाको कलमतर्फ चाहिँ विश्वास छ, सृजनाहरू चलिराखेका पनि छन्, विभिन्न स्रष्टा कलाकारले माग्नु पनि हुन्छ, तर गायनमा त्यति रुचि देखाउनुहुन्न।
हजुर हजुर,
एकचोटि कुनै गीतमा गाएर त्यो परीक्षण पनि गर्ने हो कि के छ सोच भविष्यमा?
त्यस्तो सोच त छैन, अब कुनै दिन आएछ भने कोसिस पनि गरौँला।
सोचौँला।
हजुर,
यो क्षेत्रमा लाग्नका लागि शर्मिलाजीलाई परिवारबाट कति पनि रोकावट छैन, माइती पक्षबाट र घर परिवारबाट, तर यो साङ्गीतिक क्षेत्रमा महिला कलाकारलाई लाग्नका लागि निकै गाह्रो अवस्था छ, हामीले देखिराखेका छौँ। कतिको दुःख भोग्नुभयो?
एकदमै त्यो त एकदमै दुःख भोगेको छु। त्यो त अब त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ, कतिपय कति हदसम्म त तपाईँलाई पनि थाहा छ भन्दा पनि हुन्छ।
हजुर, पक्कै पनि बिस्तारै उक्क्याउँला मैले मसँग साक्षात्कार भएका घटनाहरू मैले आजको यो अङ्कमा पक्कै पनि उक्क्याउने छु। जब बाचा तोडेर निकाल्नु भयो त्यो गीती सङ्ग्रह प्रकाशनमा ल्याउँदै गर्दा कतिको गाह्रो भयो, कतिको अप्ठ्यारो भयो? कम्पनी सञ्चालकहरूले त्यो सृजनालाई बजारमा प्रकाशनमा ल्याउनका लागि कतिको टेवा पुर्याए जस्तो लाग्छ? त्यसै गरी पुतली रेलैमा गीती सङ्ग्रह बजारमा ल्याउँदाखेरि कतिको गाह्रो अप्ठ्यारोहरू झेल्नु भयो, अलिकति जानौँ न त्यो अनुभव पनि।
खासै त्यो बासा तोडेर निकाल्ने बेलामा चाहिँ मैले त्यति धाउनु परेन, श्रीमानले नै अब कम्पनी जानेदेखि लिएर अब त्यो एफएमहरूतिर पुर्याउने काम उहाँले गरिदिनु भएको थियो।
हजुर हजुर
अब बजार कम्पनी त त्यही नै हो, अब अर्डर आएको छ भनेको सुनिन्छ, तैपनि कतै पनि पुर्याइँदैन। त्यति बेला त अडियो क्यासेटको जमाना थियो, अडियो आउँथ्यो, माग आउँथ्यो, तर पनि कहिल्यै पनि भनेको ठाउँमा र ऊ गरेर पुर्याइदिनु भएन क्या।
हजुर हजुर।
अनि पुतली रेलमा पनि त्यस्तै भयो। अब जतिचोटि गयो त्यतिचोटि यति फिर्ता आइरहेछ, उति फिर्ता आइरहेछ,
त्यो त कम्पनीहरूले भन्ने एउटा कमाउने नीति नै हो। हरेक कलाकार स्रष्टाहरूको सृजनाहरू भित्रभित्रै बेचिराखेका हुन्छन्, तर फिर्ता आयो भन्ने रकम चाहिँ कलाकार स्रष्टाहरूलाई नदिने।
त्यो चाहिँ त्यही भएको हुनुपर्छ पक्कै पनि। अनि त्यस्तै हो।
जे होस्, धेरै दुःख र कष्टका अनुभवहरू यतिखेर यहाँसँग छन्।
हजुर।
आदरणीय मित्रहरू, तपाईँ यतिखेर रेडियो जालपा 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा कार्यक्रम सुशेली सुन्दै हुनुहुन्छ। यो कार्यक्रम लोकगीतको सम्पूर्ण कार्यक्रम हो, जहाँ हामीले लोकगीत सङ्गीतका विभिन्न आयामहरूको व्याख्या र विश्लेषण गर्छौँ। कहिले कलाकर्मीसँगको अन्तरङ्ग भलाकुसारीमा जुट्ने गर्छौँ त कहिले पछिल्लो समय नेपाली लोक साङ्गीतिक क्षेत्रमा देखिएका धमिला पक्षको व्याख्या र विश्लेषण गर्ने गरेका छौँ। हामीले आजको यो अङ्कमा कलाकार सर्मिला बोगटीलाई आमन्त्रण गरेका छौँ र उहाँसँगको भलाकुसारी यतिखेर तपाईँले सुनिरहनु भएको छ। उहाँले विधागत रूपमा सबै विधामा आफूलाई अगाडि बढाइरहनु भएको छ। गायन विधालाई औपचारिक रूपमा पछाडि पारिराखेको कुराकानी त तपाईँले थाहा पाइसक्नुभयो, तर गीत सृजना र लय सृजनाको पाटो चाहिँ उहाँको सशक्त छ र अरू कलाकार स्रष्टा जस्तो मसँग सृजनाको क्षमता छ, दम छ भनेर प्रस्तुत नगर्ने हिसाबले र अगाडि नबढ्ने हिसाबले र सहको रूपमा मात्रै लागेका हिसाबले उहाँको क्षेत्र जति फराकिलो हुनुपर्ने हो त्यति फराकिलो हामीले पाइराखेका छैनौँ। यतिखेर हाम्रो कुराकानीलाई एकैछिन थाँती राखेर यो बीचमा अर्को एउटा सुन्दर सृजना हामी प्रस्तुत गर्न चाहन्छौँ। मैले कौडा भाका तपाईँलाई सुनाउन लाग्दैछु। यति सुन्दर छ कि यो भाका तपाईँले पनि महसुस गर्न सक्नुहुनेछ। मुना थापा र निरज थापाले गाउनुभएको भाका हो। गीत सृजना आजका अतिथि कलाकार सर्मिला बोगटीले गर्नुभएको हो अनि लय सृजना निराज थापाले गर्नुभएको हो। फोनमा कुरा भयो गीत सङ्ग्रहको साइड बीको भाका यतिखेर यो यात्रामा तपाईँका लागि।
थियो नि मनमा माया तिम्रो भन्दा धेरै नै, गल्ती देख्यो तिमीले मेरै नै। दुई दिनलाई भएको थियो शान्तिको सास फेरे झैँ, लाग्छ मनमा बादल घेरे झैँ। थियो नि मनमा माया तिम्रो भन्दा धेरै नै, गल्ती देख्यो तिमीले मेरै नै। दुई दिनलाई भएको थियो शान्तिको सास फेरे झैँ, लाग्छ मनमा।
यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम सुशेलीभित्र तपाईँ सम्पूर्ण लोकमानहरूलाई पुनः हार्दिक स्वागत गर्छौँ। तपाईँ यतिखेर रेडियो जालपा 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा लोकगीत सङ्गीतको सम्पूर्ण कार्यक्रम सुशेली सुन्दै हुनुहुन्छ।
यो कार्यक्रम तपाईँ सधैँ बेलुका 5 बजेको जाल्पा बुलेटिनपछि 6 बजेसम्म र यसको पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म ओछ्यानमै रहेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम सुसेलीको यो अङ्कभित्र हामीले कलाकार सर्मिला बोगटीलाई प्रस्तुत गरिराखेका छौँ। उहाँका अनुभव र अनुभूति यतिखेर हामीले बाँड्ने प्रयासमा जुटिराखेका छौँ। पक्कै पनि तपाईँले यतिखेर हामीलाई गोर्खातिर पनि सायद सुनिरहनु भएको छ भने उहाँको कर्मघर नारेश्वर 4 गोर्खा पनि हो, सायद तपाईँले चिन्नु पनि हुन्छ होला। त्यसै गरी हामीलाई अरू आसपासका क्षेत्रमा सुनिरहनु भएको छ भने तपाईँले उहाँका गीत सायद मजासँग सुन्नु भएको छ। फोनमा कुरा भयो बाचा तोडेर पुतली रेलीमा पछिल्लो समय एउटा गीत प्रकाशनमा आएको छ, पक्कै पनि पछ्यौरीकी छेउ त्यो गीत पनि सुन्नु भएको छ होला। उनै कलाकार, उनै स्रष्टा आज हाम्रो पाहुना हुनुहुन्छ। शर्मिलाजीलाई कार्यक्रम सुसेलीभित्र पुनः हार्दिक स्वागत गर्छु।
धन्यवाद।
यतिखेर जान्न चाहन्छु, मसँग यहाँको चिना परिचय फोनमा कुरा भयो गीत सङ्ग्रह निकाल्दै गर्दा भएको थियो होइन?
हजुर। हजुर।
त्यतिखेर म काठमाडौँको कुनै एउटा रेडियोमा कार्यरत थिएँ। राम्रो स्रष्टा, राम्रो सृजनात्मक क्षमता देखेर यहाँलाई मैले सघाउने कोसिस पनि गरेँ। कम्पनीहरूले सृजनाहरू अथवा गीतहरू सजिलै नलिदिने, अनुनय विनय गर्नुपर्ने अथवा आर्थिक लाभ लगायतका अन्य लाभहरू लिन खोज्ने विभिन्न कम्पनीहरू पनि हामीले फेला पार्यौँ।
हजुर।
अलिकति जान्न चाहन्छु, फोनमा कुरा भयो गीत सङ्ग्रह निकाल्नुभन्दा पहिला रेकर्डिङ स्टुडियोमा धाउनेदेखि लिएर के कति दुःख र कष्टहरू झेल्नुभयो?
धाउन त अब एक फोनमा कुरा भयो, त्यसमै अर्को छ दियो नि चोटै चोट भन्ने, यो दुईटा गीत चाहिँ काठमाडौँ डिजिटलमा गरेको हो।
हजुर
धाउन त त्यस्तै हो, अब आज गयो के हुँदैन मिल्दैन, फेरि अर्को दिन गयो के मिल्दैन, गर्दा गर्दै त्यहाँ पनि 2 महिना जस्तै लाग्यो।
हजुर,
अनि त्यसपछि यो कौडा गीत चाहिँ परिवेशमा गरेको।
परिवेश रेकर्डिङ स्टुडियोमा।
हजुर।
हजुर,
त्यहाँ पनि त्यही हो, यताउति धाउँदा धाउँदै बल्ल बल्ल अब त्यो तिनवटा गीत तयार भएर एकै ठाउँमा राखेर अनि त्यसपछि हातमा लिइयो।
कति समय जति लाग्यो रेकर्ड गर्नका लागि फोनमा कुरा भयो गीत सङ्ग्रह?
2 महिना जति लाग्यो।
2 महिनामा सिद्धाउनु भयो रेकर्डिङको कुरा चाहिँ।
हजुर। हजुर।
तर एल्बम प्रकाशन गर्दा कति समय लागेको थियो मैले त बिर्सिसकेँ।
एल्बम प्रकाशन हुँदा त 1 वर्ष।
1 वर्ष झन्डै लागेको थियो।
हजुर।
पक्कै पनि मसँग भेट हुनुभन्दा पहिला विभिन्न कम्पनीमा धाउनु भयो क्यार होइन?
हजुर, विभिन्न कम्पनीमा धाइयो। त्यही हो, अब महिला भएपछि अलिक गाह्रै हुन्छ, पुरुषले हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ, त्यसले गर्दा पनि दुःख पाइएको छ भन्नु पाइएको थियो।
हजुर, विशेषतः शर्मिलाजी मलाई भन्न मन लाग्छ, यो लोकगीत सङ्गीतको क्षेत्रमा त्यस्ता खालका कलाकार अलि बढी हुन् कि, त्यस्ता खालका कम्पनी सञ्चालक अलि बढी हुन् कि जसलाई महिला कलाकारहरूलाई अलिकति गिद्धे नजरले हेर्ने
त्यो चाहिँ बढी यो लोकगीत क्षेत्रमै छन् जस्तो लाग्छ।
छ? हजुर, यहाँले गीति सङ्ग्रह फोनमा कुरा भयो निकाल्दै गर्दा विभिन्न कम्पनीमा धाउनु भयो। मैले यहाँलाई कम्पनी सञ्चालकहरूको फोन नम्बर दिएँ र यो यो स्थानमा छ भनेर पनि देखाइदिएँ। थुप्रै ठाउँमा लगेर सिडी छोड्नुभयो, हामीले सुन्नुपर्छ, सुनिसकेपछि तपाईँलाई खबर गर्छौँ पनि भने। महिनौ दिनसम्म सिडी थुनेर राखे, जाँदा कहिले के भन्ने कहिले के भन्ने, फेरि पछिल्लो समय निकाल्नु भएको छ पछ्यौरीको छेउ सङ्कल्प सुवेदीको कम्पनीमा त्यो गीत पुर्याइयो।
हजुर।
एकजना लगानीकर्ता नरुबाबु मगरले माग्नुभयो सृजना, होइन?
हजुर। हजुर।
यो गीत पनि सृजनाको हिसाबले राम्रै बनेको हो,
श्रोताहरूले कस्तो रूपले हेर्नु भएको छ? अब
राम्रै बनेको छ, तर त्यति धेरै सञ्चार माध्यममा बजे जस्तो लाग्दैन। भनौँ न बजाए तापनि बजार व्यवस्थापन त्यति धेरै राम्रो नभए जस्तो लाग्छ। लगानी त यहाँको छैन, तैपनि सृजना प्रस्फुटनको हिसाबले र व्यापकताको हिसाबले त्यति धेरै चर्चा पनि भएन। शर्मिलाजीले चर्चा त्यति धेरै खोज्नुहुन्न हो अरू कलाकारले जस्तो?
मैले खासै त्यति चर्चा म खोज्दै हिँड्दिनँ, अब जतिले सुन्नुभएको छ, जतिले चर्चा गर्नुहुन्छ त्यसैमा सन्तुष्ट छु। मलाई धेरैले सुनिदियोस् भन्ने त लाग्छ होइन, चर्चा गरिदियोस्, मेरो नाम आओस् एकदमै माथि, त्यो मैले त्यो चाहिनँ।
हजुर
आफूले चाहेर मात्रै पनि हुँदैन हुन त, जतिले सुन्नुहुन्छ, चर्चा गर्नुहुन्छ, जतिले चिन्नुहुन्छ, जतिले माया गर्नुहुन्छ, त्यतिमै म सन्तुष्ट छु।
हजुर, पछिल्लो समय सृजना माग्ने कलाकार स्रष्टाहरू पनि हुनुहुन्छ, सृजनाहरू दिइरहनु भएको छ। कसरी दिइरहनु भएको छ? सृजना सित्तैमा दिनुभएको छ अथवा अलिअलि दुखेसो अलिअलि पारिश्रमिक पनि लिनुहुन्छ?
मैले अहिलेसम्म लिएको छैन, जति पनि अब लेखिदिनु न भन्छन्, लेखिदियो अनि दियो। अहिले पछिल्लो समय एकजना जनक लामा भाइले निकाल्दै हुनुहुन्छ, रेकर्डिङ भइसक्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब त्यो छिटै बजारमा आउँदैछ। अब त्यसपछि सायद अब 1-2 महिनापछि अर्को एउटा गीत पनि निस्किन्छ होला मेरो सृजनामै, त्यो पनि त्यस्तै 1-2 महिना त लाग्छ होला।
हजुर हजुर, जे होस्, प्रकाशनका लागि सृजनाहरू बजारमा गइराखेको अवस्था छ, तर आर्थिक उपार्जनको बाटो र मेसोमेलो चाहिँ गरिसक्नु भएको छैन यो क्षेत्रलाई।
छैन त्यति अब खासै लाग्छ, अब चर्चा अब पायोस् ठिकै छ। म जस्तो अवस्थामा छु म त्यस्तै अवस्थामा सन्तुष्ट छु। मलाई आर्थिक भएन भनेर मैले धेरै मन पनि दुखाउँदिनँ र दुखाउनु पनि नपरोस्।
हजुर हजुर।
त्यस्तै छ, जति छ जस्तो छ म त्यतिमै रमाउन जानेको छु।
जे होस्, शर्मिलाजीले आर्थिक हिसाबले ठुलो सपना चाहिँ देख्नु भएको छैन। जिन्दगी जसरी चलिराखेको छ सुखमय तरिकाले त्यो हिसाबले चलोस्, त्यति भए पुग्छ भन्ने छ।
हजुर, म जुन गतिमा हिँडिरहेको छु त्यो गतिबाट तलमाथि नहोस्, म त्यतिमै सन्तुष्टि छु।
पक्कै पनि हरेक मान्छेहरूको मन त्यस्तो हुनुपर्छ, तब मात्रै त्यो मान्छे सन्तुष्ट रहन सक्छ र उसको जिन्दगी सुखद रहन सक्छ। हामीले पछिल्लो समय देखिराखेका छौँ नेपाली लोक साङ्गीतिक क्षेत्रमा कलाकार बन्नेहरूको सङ्ख्या पनि व्यापक रूपमा अगाडि बढिराखेको छ र कम्पनी सञ्चालकहरूको पनि सङ्ख्या उल्लेख्य छ। र कम्पनी सञ्चालक तथा कलाकारहरूले एकै रातमा पैसा कमाएर अमिर बन्ने चाहना र सपना बोकेका छन् र कतिका कुकृतिहरू बाहिर पनि आइराखेका छन्। पक्कै पनि हामीले यो क्षेत्रलाई व्यावसायिक पाटोको रूपमा पनि अगाडि बढाउनु पर्छ। सिर्जनालाई सित्तैमा दिने भन्दा पनि अलिअलि पारिश्रमिक लिने त्यो प्रथा र प्रणाली बनाउनुपर्छ। शर्मिलाजीलाई पनि आग्रह गर्छु। हुन त सिर्जना मौलायो भने अवश्य पनि पछिल्लो समय हामीले देखिराखेका छौँ बिस्तारै व्यावसायिक पाटोमा पनि अगाडि बढ्नुहोला। जो सिर्जनाहरू बाहिर आइराखेका छन्, लेखिरहनु भएको छ, अलिकति जान्न चाहे सिर्जनाको कलम अगाडि बढाउनका लागि कस्तो खालको वातावरण यहाँलाई रुचिकर लाग्छ?
यस्तै हुनुपर्छ भन्ने पनि छैन।
हजुर
कुनै दिन धेरै सोचेर म यो लेख्छु भनेर बस्छु, तर त्यो लेख्न आउँदैन।
हजुर
कुनै दिन केही काम घरकै काम गर्दै गर्दा पनि आफसे आफ सृजना आउँछ, अनि त्यसपछि लेख्न थाल्छु।
हजुर। भनेको यही नै वातावरण हो, एकान्त शान्त मनपर्छ भन्ने चाहिँ छैन।
त्यस्तो छैन। चाहे भिडमा पनि मैले मनमा सोचिरहेको छु भने लेख्न सक्छु। मैले जतिसुकै भिड होस्, जतिसुकै कोलाहल होस्, म लेख्न सक्छु। तर लेख्न त्यो आएको छैन भने जतिसुकै एकान्त होस्, जतिसुकै जे होस्, आउँदै आउँदैन।
हजुर, अलिकति मनभित्रको वातावरण जान्न चाहे, हर्षको बेला सृजनाहरू बढी आउँछन् कि दुःखको बेला बढी आउँछन्?
मलाई चाहिँ दुःखको बेलै आउँछ आउन त। कुनै मनमा केही पर्यो भने, केही चोट यस्तो पर्यो भने चाहिँ लेख्न आउँछ।
दुःख सृजनाको कलमलाई उर्वर बनाउनका लागि राम्रो पक्ष हो यहाँका लागि।
हजुर,
गाउनु पनि राम्रो गाउनुहुन्छ, दोहोरी पनि मजासँग गाउनुहुन्छ। विभिन्न रेडियोका कार्यक्रमहरूमा भाग लिँदा मैले थुप्रै पटक सुनेको छु, थुप्रै रेडियोहरूमा पुरस्कृत पनि हुनुभएको छ। त्यस्तो राम्रो सृजना र गायकी हुँदा हुँदै पनि गायनलाई चाहिँ किन पछाडि पार्नु भयो? कहिलेकाहीँ लाग्छ पछिल्लो समय डिजिटल प्रविधि छ, एक एक टुक्रा रेकर्ड गर्न मिल्छ, कस्तो स्वरलाई कस्तो बनाउन मिल्छ, किन रुचि देखाउनु भएन?
त्यो त हो। हुन त अब त्यो प्रविधितिरै नजाउँ, आफूले जस्तो छ त्यस्तो स्वरले गाउन सक्नु पाए पो हुन्छ। त्यो प्रविधिले बनाएको स्वरले के गाउनु जस्तो लाग्छ कि।
पक्कै पनि कुनै स्टेजको कार्यक्रमहरूमा प्रत्यक्ष गाउनु पर्यो भने त फरक हुन्छ, होइन?
त्यही त। हजुर,
पक्कै पनि यतिखेर हामीले कलाकार सर्मिला बोगटीसँग भलाकुसारी गरिराखेका छौँ, लगभग अन्त्यतिर पनि छौँ। यतिखेर शर्मिलाजीको मुखारबिन्दुबाट एउटा कुनै गीत सुन्न चाहेँ र हाम्रा श्रोताहरूलाई सुनाउनु पनि चाहेँ,
म एउटा अलिक पुरानो गीत गाउँछु।
कृपया यहाँलाई हार्दिक स्वागत गर्छु।
नगर मन विदेश जाने, विदेश जान, रगत र पसिना बगाउन फुलको बासना, मनमा पीर भए नि मायालु मुसुक हाँसन, विदेश जान, विदेश जान, रगत र पसिना बगाउन फुलको बासना, मनमा पीर भए नि मायालु मुसुक हाँसन, मनमा पीर भए नि मायालु मुसुक हाँसन।
यो सुन्दर प्रस्तुतिका लागि शर्मिलाजीलाई हार्दिक धन्यवाद दिन्छु। कार्यक्रम सुसेलीको लगभग अन्त्यतिर पनि छौँ। मैले अगाडि भनि पनि सकेँ, यहाँको कर्म क्षेत्र नारेश्वर 4 गोर्खामा पनि यो रेडियो ध्वनि तरङ्ग अलिअलि सुनिन्छ रे, मैले थाहा पाएको थिएँ। यतिखेर यहाँको कर्म घरतिर पनि सुनिरहनु भएको छ र माइती जिल्लामा पनि सुनिन्छ यो ध्वनि तरङ्ग। यतिखेर के भन्न चाहनुहुन्छ त्यो आसपासमा रहनुभएका आफ्ना आफन्तहरूलाई?
आफ्ना आफन्त अब त्यहाँतिर जति पनि सुनिरहनु भएको छ उहाँहरूलाई के भन्छु भने मैले सृजना गरेर पठाएको छु त्यतातिर, सुनिदिनुहोस्। अब कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला जुन रेडियोमा सुन्नुभएको छ। त्यही हो, त्यही भन्न चाहन्छु, सुनिदिनुहोस्, माया गरिदिनुहोस्।
कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, होइन?
हजुर हजुर,
यतिखेर भन्न चाहे शर्मिलाजीको जुन उद्देश्य छ, जुन आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई टेवा पुर्याउनका लागि यहाँले भनिसक्नु भएको छ, मलाई दामभन्दा पनि नाम नै प्यारो लाग्छ, त्यसकारण सृजनाहरू आजसम्म मैले बेचेकी छैन। जसले मेरा सृजनाहरू मन पराएर माग्नुहुन्छ मैले सहर्ष सृजनाहरू सुम्पेकी छु भनेर भनिरहनु भएको छ। यतिखेर कुनै नयाँ कलाकार यो क्षेत्रमा आउनका लागि सृजना शर्मिलाजी मार्फत मागे भने के गर्नुहुन्छ?
माग्नुभयो भने मैले दिन्छु म।
दिनुहुन्छ?
यसलाई राम्रोसँग जतन गर्नुहोस् भनेर मैले दिन्छु।
सम्मान दिन जानुहोस्, सृजनाको जुन मर्म छ, जुन भाव छ नबिगार्नुहोस्, टेवा पुर्याउनका लागि सृजना दिन तयार हुनुहुन्छ।
हजुर हजुर।
यतिखेर आग्रह गर्न चाहन्छु मित्रहरू, तपाईँले पनि यो कलाकारिता क्षेत्रमा लाग्ने ध्येय पाल्नु भएको छ, उद्देश्य छ, रहर छ, तर तपाईँसँग सृजनाहरू छैनन्। यदि सृजना तपाईँलाई चाहिराखेको छ भने तपाईँले आजकी अतिथि कलाकार सर्मिला बोगटीलाई सम्झन सक्नुहुनेछ। यही भन्न चाहन्छु र लगभग अन्त्यतिर छौँ शर्मिलाजी, अन्तमा के भन्न चाहनुहुन्छ कार्यक्रम सुसेली मार्फत?
अन्तमा त्यही हो, अब मैले सृजना गरेका गीतहरू सुनिदिनुहोस्, माया गरिदिनुहोस्, रेडियो जाल्पा सुनिदिनुहोस्।
यही भन्न चाहनुहुन्छ।
हजुर
कार्यक्रम सुसेलीका लागि व्यस्तताका बावजुद पनि हामीलाई अमूल्य समय र विचार प्रदान गर्नुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद दिन्छु। यहाँको कलमी यो यात्रा अझै फराकिलो बन्दै जाओस्। यो साङ्गीतिक क्षेत्रमा यहाँको सृजनाको कलम मात्रै होइन, गायन पाटो पनि अगाडि बढोस्। मेरो शुभकामना र शुभेच्छा, साथै हरपल सहयोग पनि रहनेछ।
हजुर, मलाई पनि यहाँसम्म बोलाएर केही शब्द बोल्न मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु।
आदरणीय मित्रहरू, कार्यक्रम सुसेलीको आजको यो यात्राभित्र हामीले कलाकार सर्मिला बोगटीलाई पेश गर्यौं। आजको यो यात्रा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै रूपमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले हाम्रो वार्तालापलाई तपाईँको बीचमा प्रस्तुत गर्यौं। तपाईँभित्र पनि हाम्रो कुराकानीको सिलसिलामा कुनै जिज्ञासा छन्, आजका अतिथि कलाकार सर्मिला बोगटीप्रति तपाईँका पनि जिज्ञासा छन्, शुभेच्छा छन्, सृजनाहरू कस्तो लाग्छ अथवा तपाईँले यो क्षेत्रमा सृजनाहरू उहाँसँग सहयोगको रूपमा माग्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई सम्झन सक्नुहुनेछ। उहाँको सम्पर्क नम्बर यतिखेर तपाईँलाई उपलब्ध गराउन चाहन्छु। 9841 66 36 31, 9841 66 36 31मा टेलिफोन सम्पर्क गरेर आजका अतिथि कलाकार सर्मिला बोगटीलाई तपाईँले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ र टेलिफोन वार्ता पनि गर्न सक्नुहुनेछ। यही भन्न चाहन्छु, यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई पनि हार्दिक धन्यवाद दिन्छु। प्रविधि संयोजनको पाटोबाट कुशलतापूर्वक गर्नुभयो सबिनाजी र अमरजीप्रति विशेष आभार व्यक्त गर्छु र अन्तमा संकल्प सुवेदी र देवी घरतेले गाउनुभएको र आजका अतिथि कलाकार सर्मिला बोगटीले गीत लेख्नु भएको र संकल्प सुवेदीले लय बनाउनु भएको पछ्यौरीको छेउ गीति संग्रहबाट साभार गरेर यो शीर्ष भाका तपाईँलाई छोडेर सञ्चालनको यो पाटोबाट म रवि घिमिरे पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, शुभरात्रि।
तिमी कहाँ छौ झर्दैछु म बेसी आँसु साथी भाछ साथ छुटेसी पछ्यौरीको छेउ भिज्यो आँसुले पछ्यौरीको छेउ आउन निष्ठुरी आँसु पुछिदेऊ। झर्दैछु म बेसी आँसु साथी भाछ साथ छुटेसी पछ्यौरीको छेउ भिज्यो आँसुले पछ्यौरीको छेउ आउन निष्ठुरी आँसु पुछिदेऊ। भिज्यो आँसुले पछ्यौरीको छेउ आउन निष्ठुरी आँसु पुछिदेऊ।
छुनी सानो समुद्र पारी बोल फोनमा ती आँसु नजरी गलबन्दीको छेउ भिज्यो आँसुले गलबन्दीको छेउ आउन निर्माया आँसु पुछिदे। समुद्र पारी बोल आँसु नझरी गलबन्दीको छेउ, भिज्यो आँसुले गलबन्दीको छेउ, आउन निर्माया आँसु पुछिदेऊ, भिज्यो आँसुले